हवाई मार्गले नजोडिएको इलामवासीका लागि हवाईजहाज चढ्ने रहर यो वर्ष पनि अधुरै हुने भएको छ। यो वर्ष हवाईजहाज चढेर सरर इलाम पुग्ने सपना इलामेलीहरूको थियो। 2 वर्ष अगाडि नै इलामको यस फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा परीक्षण उडान भरे पनि अहिलेसम्म नियमित हवाई उडान हुन सकेको छैन भने कहिलेदेखि हवाई उडान हुने हो अझै टुङ्गो छैन। 2075 जेठमा नै तारा एयरको विमान इलामको आकाशमा फन्को मार्दै यसरी सफल अवतरण हुँदा इलामेलीहरूमा खुसीको सीमै थिएन। पहिलो पटक इलाममा जहाज पुग्दा अब चाँडै उडेर राजधानी पुग्न पाइने उनीहरूको विश्वास थियो, तर खै।
उडान पछाडि जनताले यति धेरै अपेक्षा गरेका थिए यो विमानस्थल बन्छ भनेर, तर त्यो जुन अपेक्षा अनुसारको विमानस्थल बन्ने सम्भावना अझै पनि देखिएन। यो एकदमै इलामे जनताको लागि, इलाम लगायत पाँचथर, ताप्लेजुङ र सेरोफेरोका दार्जिलिङसम्मको जनताको लागि चाहिँ एकदमै यो चाहिँ दुर्भाग्यको कुरा हो।
इलामबाट जहाज चढेर काठमाडौँ जाने सुर थियो। आजसम्म त्यो काम नहुँदाखेरि बा अधुरै पो बस्ने हो कि जस्तो छ।
हुन पनि हो, राष्ट्रिय राजनीतिमा इलामको प्रतिनिधित्व मात्र नभई देशलाई नै नेतृत्व गर्ने जिम्मा पाएका नेताहरूको गृह जिल्ला इलामबाट चाँडै जहाज उड्ने विश्वास स्थानीयमा थियो। तर शिलान्यास भएको यतिका वर्ष बितिसक्दा पनि इलाम सदरमुकाममा निर्माणाधीन फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको निर्माण कार्यले अझै पनि पूर्णता पाउन नसक्नु लज्जास्पद हो।
जति यसलाई पर्याप्त रकम पार्नु पर्यो त्यति पर्याप्त रकम पार्न नसकेको कारणले गर्दा मलाई लाग्छ यो आजसम्म सम्पन्न हुन सकिरहेको छैन। अब जसरी काम हुनुपर्ने हो, अब अहिलेको सरकारले पनि त्यसलाई काम गर्न सकिरहेको छैन। 2-3 वर्ष भइसक्यो, अहिले त झन् कम्युनिस्टहरूको सरकार छ। त्यो सरकारले त अब चाहँदाखेरि त 3 वर्षदेखि कन्टिन्यू भइरहेको कारणले एकै वर्षमा पैसा हाल्न सक्दा त कम्प्लिट भइहाल्नु पर्ने हो। मलाई लाग्छ सरकारले, अहिलेको सरकारले यसलाई प्रायोरिटीमा राखेको छैन। त्यसै कारणले गर्दाखेरि जुन समयमा कम्प्लिट हुनुपर्ने हो त्यो समयमा कम्प्लिट नहुनुको मूल कारण चाहिँ अहिलेको सरकारै हो भन्ने मलाई लाग्छ।
10 वर्ष अगाडि तामझामका साथ तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गरेको यो विमानस्थलको निर्माणको काम अहिलेसम्म पनि पूरा नहुँदा हवाई यातायात सञ्चालनमा आउन नसकेको हो। लामो समयसम्म चर्चा सेलाएको यस विमानस्थलको प्राविधिक परीक्षण उडान गरिएपछि भने अहिले स्तर उन्नति गरी धावन मार्गमा कालोपत्रे गर्ने काम बल्ल तल्ल सुरु हुने देखिन्छ।
टार्गेट अनुसार काम हुन सकेन। हाम्रो जुन अरू सेड्युल थियो त्यो अनुसार काम हुन सकेन। सक्न ट्राई गरेको, तर अब अलिक कोभिडले चाहिँ धेरै असर गर्यो, प्लस बर्खा झरी पनि यसपालि धेरै पऱ्यो, पानी पनि त्यसले पनि असर गर्यो।
पटक पटक गरी हालसम्म करिब 28 करोड रुपैयाँ खर्च भएको विमानस्थलमा थप पूर्वाधार निर्माण सुरु भएको हो। यो विमानस्थलको 9.5 करोड रुपैयाँ ठेक्का सम्झौता भएको थियो।
अब यो फेरि अहिले हाम्रो प्रिपेरेसन अनुसार हामीले असोज मसान्तमा बुझाउने हाम्रो टार्गेट छ। फेरि त्यस्तै केही परि आइहाल्यो भनेदेखि चाहिँ भन्न सकिँदैन।
बन्दाबन्दीका कारण यसको निर्माणको काम प्रभावित भए पनि अहिले पुनः यसको निर्माणमा गति दिइएको छ। इलाम नगरपालिका स्थित गोलाखर्कमा निर्माण भइरहेको यस विमानस्थलको धावन मार्ग कालोपत्रे, ट्याक्सी वे, आसपास कंक्रिट, मेसनरी, ग्यावियन कटिङ, फिलिङको काम धमाधम भइरहेको छ। पक्की 670 मिटर लम्बाई र 20 मिटर चौडाई भएको रनवे निर्माण अन्तिम चरणमा पुगेको छ। तर विमानस्थलमा टावर, टर्मिनल लगायतका संरचनामा थप बजेटको आवश्यकता खट्किएको छ। विमानस्थल निर्माणले गति नपाएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अनुगमन गर्दा समेत निर्माणले गति पाउन सकेको छैन। विमानस्थल निर्माण भएसँगै इलामको पर्यटन विकासलाई समेत प्रत्यक्ष फाइदा पुग्ने अपेक्षा गरिएको छ।
धेरै आशावादी छौँ कि अब सकेसम्म छिटै चाहिँ त्यो विमानस्थल चाहिँ निर्माण सम्पन्न हुनेछ भन्ने हाम्रो आशा छ। र यसले हाम्रो चाहिँ यो पहाडी क्षेत्रमा पाँचथर, इलाम दार्जिलिङ लगायतका पर्यटकहरूलाई चाहिँ आवागमन गर्नको लागि र तेह्रथुमकै वल्लो डाँडोसम्मको पनि त्यो निर्माण नहुन्जेलसम्म त्यसले चाहिँ असर पार्छ र त्यसको सकारात्मक चाहिँ असर हुन्छ भन्ने हामीले ठानेका छौँ।
सुकिलुम्बाको एउटा बस्ती नै उठाएर 328 रोपनी जग्गा अधिग्रहण गरेर विमानस्थल निर्माण थालिएको थियो। तर हवाईजहाज चढ्ने सपना संगालेका स्थानीयले यतिका वर्षसम्म पर्खदा समेत कहिलेसम्ममा हवाईजहाज चढेर इलाम काठमाडौँ गर्न पाइने हो भन्ने पत्यारिलो जवाफ पाउन सकेका छैनन्। हवाई मार्गले नजोडिएको इलामवासीका लागि हवाई जहाज चढ्ने रहर यो वर्ष पनि अधुरै हुने भएको छ। यो वर्ष हवाई जहाज चढेर सरर इलाम पुग्ने सपना इलामेलीहरूको थियो। 2 वर्ष अगाडि नै इलामको यस फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा परीक्षण उडान भरे पनि अहिलेसम्म नियमित हवाई उडान हुन सकेको छैन भने कहिलेदेखि हवाई उडान हुने हो अझै टुङ्गो छैन। 2075 जेठमा नै तारा एयरको विमान इलामको आकाशमा फन्को मार्दै यसरी सफल अवतरण हुँदा इलामेलीहरूमा खुसीको सीमै थिएन। पहिलो पटक इलाममा जहाज पुग्दा अब चाँडै उडेर राजधानी पुग्न पाइने उनीहरूको विश्वास थियो, तर खै।
उडान पछाडि जनताले यति धेरै अपेक्षा गरेका थिए यो विमानस्थल बन्छ भनेर, तर त्यो जुन अपेक्षा अनुसारको विमानस्थल बन्ने सम्भावना अझै पनि देखिएन। यो एकदमै इलामे जनताको लागि, इलाम लगायत पाँचथर, ताप्लेजुङ र सेरोफेरोका दार्जिलिङसम्मको जनताको लागि चाहिँ एकदमै यो चाहिँ दुर्भाग्यको कुरा हो।
इलामबाट जहाज चढेर काठमाडौँ जाने सुर थियो। आजसम्म त्यो काम नहुँदाखेरि बा अधुरै पो बस्ने हो कि जस्तो छ।
हुन पनि हो, राष्ट्रिय राजनीतिमा इलामको प्रतिनिधित्व मात्र नभई देशलाई नै नेतृत्व गर्ने जिम्मा पाएका नेताहरूको गृह जिल्ला इलामबाट चाँडै जहाज उड्ने विश्वास स्थानीयमा थियो। तर शिलान्यास भएको यतिका वर्ष बितिसक्दा पनि इलाम सदरमुकाममा निर्माणाधीन फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको निर्माण कार्यले अझै पनि पूर्णता पाउन नसक्नु लज्जास्पद हो।
जति यसलाई पर्याप्त रकम पार्नु पर्यो त्यति पर्याप्त रकम पार्न नसकेको कारणले गर्दा मलाई लाग्छ यो आजसम्म सम्पन्न हुन सकिरहेको छैन। अब जसरी काम हुनुपर्ने हो अब अहिलेको सरकारले पनि त्यसलाई काम गर्न सकिरहेको छैन। 2-3 वर्ष भइसक्यो, अहिले त झन् कम्युनिस्टहरूको सरकार छ। त्यो सरकारले त अब चाहँदाखेरि त 3 वर्षदेखि कन्टिन्यू भइरहेको कारणले एकै वर्षमा पैसा हाल्न सक्दा त कम्प्लिट भइहाल्नुपर्ने हो। मलाई लाग्छ सरकारले, अहिलेको सरकारले यसलाई प्रायोरिटीमा राखेको छैन। त्यसै कारणले गर्दाखेरि जुन समयमा कम्प्लिट हुनुपर्ने हो त्यो समयमा कम्प्लिट नहुनुको मूल कारण चाहिँ अहिलेको सरकारै हो भन्ने मलाई लाग्छ।
10 वर्ष अगाडि तामझामका साथ तत्कालीन प्रधानमन्त्री झलनाथ खनालले शिलान्यास गरेको यो विमानस्थलको निर्माणको काम अहिलेसम्म पनि पूरा नहुँदा हवाई यातायात सञ्चालनमा आउन नसकेको हो। लामो समयसम्म चर्चा सेलाएको यस विमानस्थलको प्राविधिक परीक्षण उडान गरिएपछि भने अहिले स्तर उन्नति गरी धावन मार्गमा कालोपत्रे गर्ने काम बल्ल तल्ल सुरु हुने देखिन्छ।
टार्गेट अनुसार काम हुन सकेन। हाम्रो जुन वर्क सेड्युल थियो त्यो अनुसार काम हुन सकेन। सक्न ट्राई गरेको, तर अब अलिक कोभिडले चाहिँ धेरै असर गर्यो, प्लस बर्खा झरी पनि यसपालि धेरै पऱ्यो, पानी पनि त्यसले पनि असर गर्यो।
पटक पटक गरी हालसम्म करिब 28 करोड रुपैयाँ खर्च भएको विमानस्थलमा थप पूर्वाधार निर्माण सुरु भएको हो। यो विमानस्थलको 9.5 करोड रुपैयाँ ठेक्का सम्झौता भएको थियो।
अब यो फेरि अहिले हाम्रो प्रिपेरेसन अनुसार हामीले असोज मसान्तमा बुझाउने हाम्रो टार्गेट छ। फेरि त्यस्तै केही परि आइहाल्यो भनेदेखि चाहिँ भन्न सकिँदैन।
बन्दाबन्दीका कारण यसको निर्माणको काम प्रभावित भए पनि अहिले पुनः यसको निर्माणमा गति दिइएको छ।
इलाम नगरपालिका स्थित गोलाखर्कमा निर्माण भइरहेको यस विमानस्थलको धावन मार्ग कालोपत्रे, ट्याक्सी वे, आसपास कंक्रिट, मेसनरी, ग्यावियन कटिङ, फिलिङको काम धमाधम भइरहेको छ। पक्की 670 मिटर लम्बाई र 20 मिटर चौडाई भएको रनवे निर्माण अन्तिम चरणमा पुगेको छ। तर विमानस्थलमा टावर, टर्मिनल लगायतका संरचनामा थप बजेटको आवश्यकता खट्किएको छ। विमानस्थल निर्माणले गति नपाएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अनुगमन गर्दा समेत निर्माणले गति पाउन सकेको छैन। विमानस्थल निर्माण भएसँगै इलामको पर्यटन विकासलाई समेत प्रत्यक्ष फाइदा पुग्ने अपेक्षा गरिएको छ।
धेरै आशावादी छौँ कि अब सकेसम्म छिटै चाहिँ त्यो विमानस्थल चाहिँ निर्माण सम्पन्न हुनेछ भन्ने हाम्रो आशा छ र यसले हाम्रो चाहिँ यो पहाडी क्षेत्रमा पाथर, इलाम, दार्जिलिङ लगायतका पर्यटकहरूलाई चाहिँ आवागमन गर्नको लागि र तेह्रथुमकै वल्लो डाँडोसम्मको पनि त्यो निर्माण नहुन्जेलसम्म त्यसले चाहिँ असर पार्छ र त्यसको सकारात्मक चाहिँ असर हुन्छ भन्ने हामीले ठानेका छौँ।
सुकीलुम्बाको एउटा बस्ती नै उठाएर 328 रोपनी जग्गा अधिग्रहण गरेर विमानस्थल निर्माण थालिएको थियो। तर हवाईजहाज चढ्ने सपना संगालेका स्थानीयले यतिका वर्षसम्म पर्खदा समेत कहिलेसम्ममा हवाईजहाज चढेर इलाम काठमाडौँ गर्न पाइने हो भन्ने पत्यारिलो जवाफ पाउन सकेका छैनन्।